साथीहरू, म चाहिँ यहाँनिर पिठे भात उमालियो पिठो लायो अरे पिठे भात मस्काउँदैछु। खासै आज मैले पिठे भात खाने निर्णय चाहिँ
मन नपर्ने चिजलाई चाहिँ ख्वाप्पै हाल्यो निक्लिहाल्यो।
यो हाम्रो चाहिँ पिठे भात। अनि यहाँ छ सिस्नु, अर्ग्यानिक सिस्नु। यो नुनसँगको मात्रै हो यो चाहिँ। यसमा चाहिँ मैले अरू तेलहरू हाल्नु पर्दैन सिस्नुमा चाहिँ। यहाँ छ हाम्रो मुलाको अचार, भेन्टाको अचार। यहाँ सिस्नु पचाउने छ काँक्रा साथीहरू। साग चाहिँ रोपेर मलाई सलाद खाने रहर थियो कि साथीहरू। मैले चाहिँ खुब चासो गरेको थिएँ अनि सँगसँगै मैले मेहनत पनि गरेँ। यहाँ मैले चाहिँ ठुलो ढोका लिएको छु है। यहाँ भारी लाएर घर लानुपर्ने हुन्छ। पानी आउनु खोज्दैछ अनि दाउराको जोता गर्नु पर्यो नि। अनि यस्तै छ साथीहरू। हेलो सेवा नमस्ते सम्पूर्ण देश तथा विदेशमा बसेर निशाना राई भिडियो हेर्नुहुने सम्पूर्ण मेरो दर्शकवृन्दहरूलाई फेरि पनि welcome छ भन्दै म चाहिँ हजुरहरू सामु नयाँ दिन नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। ठ्याक्कै भन्नुपर्दाखेरि अहिले चाहिँ म भिडियोको सुरुवातमा छु साथीहरू। अनि आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म नि एकदम सन्चै आरामै छु। नानीलाई चाहिँ चिसो लागिरहेको छ है। यस्तो जाडो मौसम आयो नि त अहिले त, कालो कार्तिक भन्छ है। अनि यो मौसम चेन्ज हुने समय पनि आयो। अनि त्यस पछाडि चिसो छ अहिले त। अनि हजुरहरूको तिहार पनि सक्यो होला, हाम्रोतिर पनि तिहार सक्यो साथीहरू। दसैँ तिहार त आउँछ जान्छ सकिन्छ है। अनि त्यस पछाडि देउसे भैले, अनि त्यस पछाडि भाइटिकाको है रमाइलोको राम राम भन्नुहुन्छ भने त्यसको थकान चाहिँ एक दुई दिन नै लाग्यो। बल्ल बल्ल अलिक जाँगर चलेर आजदेखि चाहिँ काम गर्नु धमाधम। अहिले चाहिँ दिउँसोको समय छ, मौसम पनि सबै कुरा सक्यो भनेर रिसाएर होला मौसमहरू अहिले धुम्म भइराखेको छ। अब जस्तै हामी पनि सकियो सबै कुरा सकियो भनेर होला कस्तो भएको छ भने होइन। अनि त्यस पछाडि मौसमको कुरा गर्नुहुन्छ भने यस्तै हो साथीहरू। हाम्रोतिर चाहिँ पानी पर्नु लागिरहेको छ। सबै कुरा सकियो, दाउरा पनि घरमा पोल्ने सकियो। यहाँ म चाहिँ दाउरा लिन आएको छु। अनि त्यस पछाडि आज चाहिँ घरकै टाकन टुकुन कामहरू गर्नुपर्ने छ। अनि हेर्नु न हाम्रो दाउराहरू पनि नथन्काइ सकियो। हाम्रोतिरको भाइटिकाको भिडियो, चाडबाडको भिडियो चाहिँ हेरिहाल्नुभयो साथीहरू। यस्तै छ, यस्तै भयो होइन। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। हाम्रो गाउँघरतिर चाहिँ अब धमाधम कामको सुरुवातमा आइसक्यो। अनि यहाँ मैले चाहिँ ठुलो ढोका लिएको छु है। यहाँ भारी लाएर घर लानुपर्ने हुन्छ। पानी आउनु खोज्दैछ अनि दाउराको जोता गर्नु पर्यो नि। अनि यस्तै छ साथीहरू।
गाउँघरको यो अर्ग्यानिक जीवनशैलीहरू चाहिँ यसरी नै चलिरहेको छ। विशेष गरी मेरो चाहिँ यस्तै छ, यो दसैँ तिहारले मुख बिग्रेर है। अनि आज चाहिँ भरै बेलुका चाहिँ सिस्नु पकाएर खानु पऱ्यो भन्दैछु। साथीहरू हेर्दै गर्नु के कस्तो हुन्छ। आजको हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। मेरो घर चाहिँ यहीँ पर, त्यहाँ बाटो पनि देखिन्छ, यहाँ नजिकै हो। अनि अब त यस्तो मौसम पानी पर्छ भन्ने डर छ साथीहरू। चिसो मौसम छ, जाडो अति बढिराखेको छ चखेवातिर चाहिँ। चखेवाकै मुनतिर चोक्ला हाम्रो ठाउँलाई चाहिँ, टोललाई चाहिँ चोक्ला भन्छ। मौसम चाहिँ यस्तो छ। अब भारी लाएर एकैचोटि म घर जानेछु साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू म चाहिँ दाउरा एक भारी पनि ल्याइसकेँ। अनि त्यस पछाडि लुगा अनि सँगसँगै चिसो मौसम छ नि त है, सबैजना टेक केयर हुनुहोला, होसियारी हुनुहोला, किनकि यो चिसो मौसममा चाहिँ धेरै जस्तो चाहिँ रुगाखोकी बच्चाहरूलाई चाहिँ निमोनिया हुने त्यस्तै त्यस्तै हुँदो रहेछन्। अनि मेरो पनि नानी चाहिँ बिरामी छ, चिसो लागिराखेको छ। त्यो पनि केटाकेटी एकछिन बिरामी भयो भने एकछिन खेल्छ है, दाजुसँग खेल्नु गएको छ। यहाँनिर मेरो चाहिँ छोराको लुगाहरू धोइदिएको थिएँ अनि उठाउनु जानु पर्यो। आज चाहिँ मैले दिनभरि मेरो यहाँ घरको लसुनहरू चाहिँ यस्तो भइराखेको छ साथीहरू, सुक्खा है, सिँचाइ गरेको छैन यहाँ चाहिँ। अनि त्यस पछाडि यहाँ लुगाहरू उठाउनु पर्यो भनेर म चाहिँ आएको। अनि यति अब चाहिँ म दुई चार भारी चाहिँ ड्याङ्के ड्याङ बोक्छु के दाउरा। अनि त्यस पछाडि बेलुका त यता त्यता गर्नै पर्छ है, त्यस्तै हो काम साथीहरू। अनि कति धेरै जाडो बढेको छ के हाम्रोतिर चाहिँ। अनि त्यस पछाडि टोपी सोपी लाएर टक्कसँगले जाँदैछु। दाउरा दुई चार भारी चाहिँ ड्याङ्के ड्याङ बोक्नुपर्ने छ। अनि त्यस पछाडि चाहिँ खाना तरकारीहरू बेलुकाको लागि गर्नुपर्ने हुन्छ। अनि बिजोग पो छ त हौ साथीहरू, के गर्नु। फुलहरू पनि यस्तो है सबै के अब त मरुवा लाग्ने भइहाल्यो, यति राम्रो फुलेको थियो। यहाँ मैले चाहिँ थोरै थोरै फुलबारीहरू पनि बनाएको छु। अनि भर्खर यस्तो दिएछ, धनियाँ पनि रोपिदिएको छु है साथीहरू, यो चाहिँ फुलिसकेको छ। यो फुल चाहिँ यति राम्रो फुल्दो रहेछ है। यहाँनिर टक्क यस्तो गरेर तिहारमा पनि लाएर उन्दा रहेछन् प्राय। यिनीहरू सानो हुँदाखेरि यस्तो राम्रो थियो है, अहिले त यस्तो भइसक्यो, कालो कालो पो हुँदैछ। रातो थियो, अहिले त कालो हुँदैछ, यस्तो राम्रो थियो। यिनीहरूको माउहरू चाहिँ चर्नु गएको छ, यस्तो खालको भइरहेको छ अहिले। सानोमा यस्तो राम्रो थियो, जे पनि बच्चामा राम्रो हुने रहेछ है, अलिक ठुलो हुँदै गए पछाडि सबै त्यस्तै नराम्रोतिर पनि हुँदो रहेछन्। के गर्नु र, गाह्रो मौसमले नि अब कतिजनालाई चाहिँ बिरामी नै बनाउँछ। अरूभन्दा नि मसिनो केटाकेटीहरू चाहिँ यति बेली गाह्रो हुन्छ। मेरो पनि ठुलो र सानोलाई नै चिसो लागेर गाह्रो भएको छ, के गर्नु, चिन्ता लाग्छ साथीहरू। भरै चाहिँ हामी यो सिस्नु खान्छौँ। यहाँनिर यसरी फुल्नु खोज्दैछ, यसलाई चाहिँ भरै खाने हो। दाउरा चाहिँ घरकै काम साथीहरू गर्ने हो, ड्याङ्के ड्याङ दाउरा बोक्ने अनि घरमै खाने बस्ने त्यस्तै हो। भारी बोकेर उकालो हिँड्नु पर्दा चाहिँ यति मजा हुन्छ।
अब चाहिँ लाग्यो बिचको बाटो साथीहरू। म चाहिँ अब दाउरा बोकिसकेँ है। दाउरा बोकिसके पछाडि फेरि पनि काम गर्नुपर्ने हुन्छ। दाउरा बोकिसकेपछि घाँस काट्नुपर्ने हुन्छ। आज चाहिँ कोही पनि हुनुहुन्न नि त घरमा, आमा म नानीहरू मात्रै छौँ। अरूहरू चाहिँ जानुभएको छ अलिक टाढै घरबाट आजको दिनको लागि, तर बेलुका चाहिँ आउनुहुन्छ होला सायद। अनि त्यस पछाडि आज चाहिँ घाँस चाहिँ पुऱ्याउनु पर्ने हुन्छ मैले साथीहरू। अनि त्यस पछाडि म चाहिँ अब घाँस काट्नु जाँदैछु पल्लो बारीतिर। त्यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो पर घरदेखि परको बारीमा चाहिँ के के छ त भनेर म हजुरहरूलाई देखाउने छु। हेर्दै है जाडो, यति धेरै जाडो मौसम नै छ। अनि त्यस पछाडि पानी चाहिँ पर्छ भन्ने समाचारमा चाहिँ सुन्दैछु साथीहरू। यो दाउरा चाहिँ हाम्रो हिउँदा बर्खा यतिकै हो, यत्तिकै जहिले हिउँदा बर्खा यत्तिकै हो। दाउरा राख्नु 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 त्यत्तिकै पाइँदैन, भ्याइँदैन नि त, मनैको कुरा हो। यता चाहिँ देख्न सक्नुहुन्छ हाम्रो चारो पकाउने गोठ। अनि यहाँनिर हामी चाहिँ पानी जमाउँछौँ। यहाँनिर चाहिँ मैले खोर्सानीहरू पनि रोपिदिएको छु साथीहरू। ए अलिअलि फल्दैछ, फलेको छ। अब त फल्नु पनि लगभग समय सिजन पनि लेखमा सकिँदैछ। अनि यहाँनिर भेन्टा छ है साथीहरू, शीत झर्नु थालेपछि अनि सपना देख्दैछ। अनि यहाँनिर हाम्रो चाहिँ सुँगुर छ। सुँगुर चाहिँ तिनवटा माउ छ, त्यसको भर्खर पाठा छुट्याएको। यो दुईवटा चाहिँ बच्चा निकाल्छ भन्ने आश गरेको छु, भ्याउँछ होला। अनि सँगसँगै मैले यहाँनिर चाहिँ सुँगुरहरू है साथीहरू। अनि सँगसँगै मैले चाहिँ यहाँनिर तिहारको फुल पनि रोपेको थिएँ कि साथीहरू। अनि त्यस पछाडि रोपेको ठ्याक्कै फुल पनि यहाँनिर उब्रियो भनौँ न। यो चाहिँ चलाएन फुल। यहाँको चाहिँ हामीले टिप्नु पनि खास खासमा चाहिँ म देउसे खेल्नु जाँदा ओर्दा भ्याइएन पनि। अनि त्यसपछि दिदीहरूले नि टिप्नु भएन रहेछ। यहाँनिर अलिकति छ, फुलिराखेको छ। यहाँ मैले फुल पनि रोपेको छु साथीहरू। अनि यहाँ भर्खर सागको बिरुवा र कोपीको बिरुवा लाएर मैले सिँचाइ गरेको छु। यता चाहिँ यस्तो छ हाम्रो सुँगुरहरू। आउनु कराउनु हुँदैन है यिनीहरू त। यो पाइप चाहिँ घरमा लानुपर्ने भएर चाहिँ मैले अब यहीँनिर पानी जमाउनु पर्ने हुन्छ नि त। अनि यो चाहिँ सिँचाइ अब यति मात्रै गर्ने निधो गरेँ। मेरो घाँस चाहिँ यहाँनिर काट्नु पर्यो यो भित्तातिर भनेर मैले सोच बनाएको छु, किनभने यहाँनिर लसुन बारीतिर सबै पुरिसक्यो। अनि यहाँनिर बोकाएर कच्चे पनि बोकेर आएको छु। यहाँनिर चाहिँ मैले भर्खर लसुन पनि पछौटे रोपिदिएको छु, कस्तो हुन्छ भनेर साथीहरू। भइसक्यो यो पनि 5-6 दिन। यहाँनिर यो चाहिँ मेरो मरेर ढुट्टो भयो है, मल पुगेन कि के हो। अनि यहाँनिरको चाहिँ यस्तो यस्तो भइरहेको छ मेरो सब्जी बारी चाहिँ, देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो छ। यहाँ बकुला पनि रोपेको छु, हुने हो कि होइन। अनि यता छ कोपी साथीहरू, यता छ गाजर चाहिँ यस्तो भइरहेको छ। हाम्रो सागहरू भर्खर यस्तो हुँदैछ। अनि त्यस पछाडि यो चाहिँ चाइनिज साग भन्छ है। अनि यहाँनिर चाहिँ यतिको भइराखेको छ। यो बाकुलो नि भएछ, मैले अस्ति छाँटेर रोप्नु त रोपेको थिएँ। यसरी मेरो सब्जी बारीहरू चाहिँ सागहरू चाहिँ यस्तो भइराखेको छ अहिले। अनि त्यस पछाडि कोपीहरू पनि यत्रो यत्रो भइराखेको छ।
यता चाहिँ मैले भर्खर बिरुवा लगाएको छु, 10-15 दिन हुँदैछ होला। जाग्नु चाहिँ जाग्दै रहेछ, सिँचाइ पनि हालिदिएको छु। अनि यता चाहिँ अलिक अगाडि, त्योभन्दा अलिकति 2-4 दिन अगाडि रोपेको यस्तो भइराखेको छ साथीहरू। यता चाहिँ लसुन बारी। अब चाहिँ म घाँस काट्छु। रहर पुरा भयो भने यस्तो राम्रो भइराखेको छ, मजा मजाको भइराखेको छ यसलाई। यता नि मैले सारिदिएको छु, जे होस् हुँदै रहेछ यता। अब चाहिँ म घाँस काट्नु थाल्छु साथीहरू। यो खालको चाहिँ सागको बिरुवा राम्रो हुन्छ है, मजाको पनि। मेरोमा चाहिँ अलिक अर्कै खालको, यो चाहिँ एक दुईवटा मात्रै यस्तो परेछ है, अरू सबै जर खटी गएको भएछ। मैले चाहिँ ला स्ट्यान्ड नदिएको फोन चाहिँ यहाँनिर राखेको त घोप्टिँदैछ कि के हो। मेरो फोन अटाउने ठाउँ चाहिँ साथीहरू अलग्गै डोका घोप्टाएर बनाइराखेको छु। भिडियो चाहिँ हुँदैछ कि होइन, गाह्रो पो छ त हौ भिडियो गर्नु पनि। घाँस काट्दा काट्दै यति धेरै भेट्यो भनेको त उठेर पनि गयो नि त हौ। घाँस काट्नु अल्छी लागे पछाडि चाहिँ साथीहरू घाँस चाहिँ म खासै काट्दिनँ है, कोही नहुँदा मात्रै हो मैले घाँस काट्ने भनेको, बाध्यता मात्रै हो, बाध्यता परेपछि मात्रै हो। बिचरा दाइले घाँस काट्नु भनेको चाहिँ कोही नहुँदा होइन, न त म खासै घाँस काट्दिनँ, त्यस्तै कोही छैन भने मात्रै त्यसरी फेरि घाँस त खतरा छिटो काट्छु नि, खतरा छिटो फेरि काट्छु घाँस चाहिँ साथीहरू। मेरो घाँस काट्दा चाहिँ यताबाट यता स्ट्यान्ड नभएर मात्रै हो, यहाँदेखि यता फेरि यति यति।
साथीहरू, म चाहिँ यहाँनिर पिठे भात ए उमालियो रे पिठो लायो रे पिठे भात मस्काउँदैछु। खासै आज मैले पिठे भात खाने निर्णय चाहिँ तरकारी पकाउनु अल्छी है, यो सिस्नो पकायो खायो। पिठे भात फन्क्यो मन फत्क्यो भन्थ्यौँ हामी पहिले सानोमा। यसरी
तर कस्तो भन्दाखेरि त्यो धामी फेरि गइहाल्यो भने अप्ठ्यारो हुन्छ भन्ने।
सिस्नु अल्ली।
मैले सिस्नो आएर के के लाग्छ थाहा छ? बदाम पनि लाग्छ। हाम्रो भेन्टा नि फेरि सिस्नो अनि गहुँको चामल पनि लाग्छ। गहुँको चामल, बदाम, काजु सब लाएर मैले सिस्नो पकाएको छु आज। नखाने मान्छेहरू पनि खान्छ भनेर। उयो बदाम पनि भेटेछु हौ, एक दुईवटा मात्रै रहेछ बदाम। कस्तो हुन्छ नि। अचार खाने सानो? अचार खाने? खाऊ न खाऊ न। यो चाहिँ हाम्रो भेन्टा, अनि त्यस पछाडि धनियाँ नि मैले लगाएको छु हल्का, अनि मुला। मुलाले चाहिँ पचाउने काम गर्छ। के भयो
हजुर
अनि यो माइक 10,000मा
काका, ए तिमी सानो यस्तो बाम खाने कि नखाने हौ? तिमी र म आज के खाने?
एउटा यस्तो यस्तो भेट्टी कस्तो जस्तो लाग्थ्यो यस्तो हुन्छ।
सानो? माम खाने?
टक यति मात्रै हुन्छ नि, सो यत्रो खुल्ला हुन्छ नि मलाई यो पनि यस्तो हुँदैन, यस्तै हुन्छ कि हो।
नटक्छ फेरि बेसी।
यो एउटा कुन यस्तो यो के अरे यो माथिबाट हुन्छ हौ। यो त अब यत्रो खुल्ला हुन्छ नि यो पनि सो त
आऊ सिस्ना भात खानु सानो, सिस्ना भात खान आऊ ज्ञानै। हजुर
बाबा मामा बाबा।
सिस्ना माम खाने हस्।
ल हाम्रो
नयाँ नेपाली तरिका हो।
मन्जिल पनि आइपुगेछ केटो, सिस्नु र पिठे भात खानु।
मुस्कुराउन एकचोटि चम्किलो खाइयो त मजा आउँछ कि के हो।
कस्तो लाग्यो त साइला?
मेरो बेस्ट हो यार।
दालसँग खाने?
पिठो बोकेर पो जानु ल भयो।
के खाने पिठोले चाहिँ?
माथिसम्म पिठे नि कस्तो हुन्छ?
सही हुन्छ होला यार।
लानुपर्छ, होल साउन्ड पोहोरको छ एप्लिकेसनमा लाएर।
यसरी सिस्नु पकाएर हाम्रो घरमा चाहिँ शिवराजले त एकदमै सिस्नु मन पराउनु हुन्न, मैले चाहिँ जबरजस्ती आज पकाएर खुवाउनु खोजेको साथीहरू।
मन नभएर चिप्सलाई चाहिँ ख्वाप्पै हाल्यो निक्लिहाल्यो।
यहाँ जबरजस्ती खानु हुँदैछ, तर यो क्यामेरामा मात्रै यति चाहिँ खानुभयो है। यो क्यामेरा बन्द गरे पछाडि चाहिँ खानु भएन। आज भोके हुनुभयो, बुढी अल्छी भएर बुढालाई चाहिँ भोके, किनकि सिस्नु मन नपराउनुको कारण पहिले नै नखानु भएको अरे, पहिले सानै बिसाइदेखि।
मन पर्दो रहेछ त।
अनि मैले जबरजस्ती खानु नखानु भनेर यति चाहिँ खुवाएको।
अचार यसो गर्ने खाने।
अनि
के सानोलाई?
भोलि मिटिङ छ अरे,
के मिटिङ?
खाने बानीको नि भोलि मिटिङ छ अरे।
अब के गर्नु?
यो हाम्रो चाहिँ पिठे भात, अनि यहाँ छ सिस्नु, अर्ग्यानिक सिस्नु। यो नुनसँगको मात्रै हो यो चाहिँ। यसमा चाहिँ मैले अरू तेलहरू हाल्नु पर्दैन सिस्नुमा चाहिँ। यहाँ छ हाम्रो मुलाको अचार, भेन्टाको अचार। यहाँ सिस्नु पचाउने छ काँक्रा साथीहरू। खोर्सानी चाहिँ ल्याउनै बिर्सेछु, काका थियो नि हाम्रो। फाइनली साथीहरू मैले चाहिँ सिस्नु र भात पनि खाइसकेँ। एक थाल भात थियो, टन्न मिठो साथले खाइयो। खाइवरी चाहिँ मेरो भिडियो पनि लामो भइसक्यो होला। मैले चाहिँ यो भिडियो यहीँ एन्ड गर्नु चाहेँ। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि आगामी दिनमा यस्तै गाउँघरको भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागिसम्म बाई बाई।